सलाम साहब।
सलाम। जय, तिमी हाम्रो आर्मी स्पेसल फोर्सको विश्वासिलो भरपर्दो आर्मी अफिसर हौ। केही आतङ्ककारीहरूले केही शिक्षक र शिक्षिकासहित बालबालिकाहरूलाई अपहरण गरिराखेका छन्।
ओ my God.
असम्भवलाई सम्भव बनाउनु तिम्रो विशेषता हो।
सर, म आफ्नो कर्तव्य र मिसन पूर्ण रूपमा सफल पार्छु।
लिऊ यो फाइल।
हामीले दिएको अल्टिमेटम सिद्धिन 3 मिनट मात्र बाँकी छ। यदि तिमीहरूका यी विद्यार्थीहरू, शिक्षक र शिक्षिकाहरू सकुशल रिहाई गर्न चाहन्छौ भने हाम्रो माग तुरुन्त पुरा गर, होइन भने टाइम is over.
देशको शान जोगाइराख्ने, देशको नाम बचाइराख्ने।
सुनिस् होइन, यो त एउटा सानो नमुना मात्र हो। अब बिस्तारी बिस्तारी हेर्दै जा, यिनीहरूको लास बिछ्याउँछु म।
देशको शान जोगाइराख्ने, देशको नाम बचाइराख्ने। फर्ज हो, फर्ज हो, यही हो हाम्रो फर्ज, फर्ज हो।
तिमीहरूको माग कति हो?
5 करोड।
त्यति त सकिँदैन।
अङ्कल, अङ्कल, मलाई नमार्नु न। अङ्कल, मलाई नमार्नु। अङ्कल, मलाई नमार्नु। अङ्कल, मलाई नमार्नु। अङ्कल, नै, नै, नै।
ल आऊ बाबु नानी हो, म तिमीहरूलाई रिहाई गर्न आएको। ल तिमीहरूको बुबा मम्मी बाहिर आउनु भएको छ, बाहिर होइन।
देशको शान जोगाई राख्ने, देशको नाम बचाई राख्ने
मिसन 100% सफल। एउटा शिक्षकको पहिले हत्या भएको रहेछ। Okay sir.
बहादुर देशभक्तको साथसाथै एउटा असल लोग्ने ज्वाइँसाहबको साथ पाएर प्रीति आफूलाई एकदम सुखी र भाग्यमानी मान्थे। उनीहरूको राम्रो सम्बन्ध देखेर सबैजना ईर्ष्या र डाहा गर्थे।
के गर्नुभएको यो? छोड्नुहोस् न, आमाले देख्नुभयो भने के भन्नुहुन्छ?
देखे देख्नुहुन्छ, आफ्नो श्रीमतीलाई पनि अँगालो मार्न नपाउने यो फौजी कसैसित डराउँदैन।
जय, ए जय।
के हो फौजी साहेब?
होइन, मैले जयलाई बाहिर गएर एउटा काम गर भनेको थिएँ, कहाँ गएछ त्यो केटो? हेर त यिनीहरूलाई यति काम गर्न कति महाभारत भएको। हाम्रो पालामा कति काम गर्नु पर्थ्यो, कति दुःख हुन्थ्यो। होइन, जय कहाँ गयो भने?
मोबाइल छुटेछ, खोज्दै थिएँ, यहाँ रहेछ। हेलो, सलाम सर। What? म तुरुन्त रेडी भएर हजुरलाई हाजिर दिन आउँछु। सलाम सर।
के भयो जय?
मम्मी, मलाई स्पेसल मिसनको लागि गणबाट बोलाइएको छ।
मलाई छोडेर नजानुहोस् न, के तपाईँलाई मेरो माया लाग्दैन?
एउटा बहादुर फौजीको श्रीमतीको आँखामा आँसु, यो त सुहाएन नि। लाठी, एउटा फौजीको पहिलो फर्ज भनेको देशको लागि हो। तिमीलाई छोडेर जान मन त कहाँ छ र? तर
छोरा देशको शत्रुसँग लड्न जाँदैछ, यसले आँखाबाट आँसु झारेर कुन अलक्षिण भित्राउनलाई? बाबु, तेरो बाबा पनि पक्का फौजी हुनुहुन्थ्यो। उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो, शत्रुसँग कहिले निहुरिनु हुन्न भनेर, देशको लागि ज्यानै अर्पण गर्नुपर्छ भनेर। भाग्यमानी भए, विजय भएस्। उमा आऊ, दादालाई सगुन देऊ।
प्रीति, भन्न त नहुने, नभनिकन पनि रहन सकिनँ। तेस्रो मिसन डेन्जर छ, विदेशी आतङ्ककारीहरूसँग मुकाबिला गर्नु छ। मलाई जे पनि हुन सक्छ। तिमीलाई यो रातो लुगा एकदम सुहाउँछ। मलाई जे होस्, यो मैले दिएको उपहार कहिल्यै नफुकाला। तिमीलाई मेरो कसम। Move! Move!
बान्तवे, बान्तवे,
यो फलो मुतो।
बान्तवे, नेपाल आर्मीको स्पेसल फोर्स क्याप्टन जयको कमानमा यहाँनिर आइपुगिसके। तिनीहरू आउनु अघि हामीले आक्रमण गर्नुपर्छ, आक्रमण।
Bantawe, we have to attack them.
Good, very good. जला दे, जला दे, जला दे। Shoot!
नमस्कार, यो हो ब्रेकिङ न्युज। म हुँ सुरेश दर्पण पोखरेल। हामीलाई स्टुडियोमा भर्खरै प्राप्त समाचार अनुसार अम्लेगञ्जको जङ्गलमा लुकेर बसेका केही विदेशी आतङ्कवादीहरूसँगको मुठभेडमा नेपाली सेनाका केही जवानहरू र अफिसरहरूले वीरगति प्राप्त गरेका छन्। यो दुःखद खबरले सम्पूर्ण नेपालीहरूलाई स्तब्ध बनाएको छ। नेपाल आर्मीले पनि यस सम्बन्धमा टेलिभिजनहरूलाई विभिन्न जानकारीहरू प्रदान गरिरहेको छ र यसरी वीरगति प्राप्त गर्नेहरूमा नेपाल आर्मीका अत्यन्तै साहसिक र कुशल अफिसर क्याप्टेन जयसिंह थापा पनि रहनुभएको जानकारी प्राप्त भएको छ।
अब तिमीले यो रातो लुगा पनि फुकाल्नु पर्छ।
तिमीलाई यो रातो कपडा एकदम सुहाउँछ। मलाई जे होस्, यो मैले दिएको उपहार कहिल्यै नफुकाला। तिमीलाई मेरो कसम।
ल यो धोती फेर।
नाइ, यो रातो लुगा उहाँले दिएको उपहार हो। म लाउँदिनँ, म लाउँदिनँ यो सेतो लुगा लाउँदिनँ।
राम राम राम, यो कस्तो कलियुग हो? बित्दै भएर नि सधैँ बन्न खोज्ने।
अलक्षिणी, मेरो छोरो त खाइस खाइस, तँलाई लोकलाजको पनि डर छैन? आइज भित्र आइज, आइज।